भन्नुहोस् त, मिडियामा हेरेर भनिदिनुहोस् त।
महिला सम्बन्धी तपाईँलाई छ, तपाईँ जवाब दिनुहोस् न।
अब यो हेमा म दिमाग खराब भइसक्यो। अब यो केस कि पुलिस स्टेसनमा जाउँ कि पुलिस बोलाउँ? म पुलिस बोलाउँछु यार, त्यो भएन।
होइन, तपाईँ पुलिससँग गएर पनि यही गर्नु।
पुलिस बोलाउने
अब मलाई होइन घर जान्छु म दुई चार
थुक आयो क्या मलाई, कस्तै यहाँ सर के थियो, बोल्न बोल थुक आएको हो क्या।
तपाईँले माइक ठेल्नुभयो, तपाईँलाई यो ठेल्ने अधिकार कसले दियो?
अब कस्तो खेल्ने हो ज्वरो तपाईँको माया ज्वरो हो।
नठेल्नुहोस् है, तपाईँले माइक ठेल्नुभयो, तपाईँलाई यो ठेल्ने अधिकार कसले दियो?
अब कस्तो खेल्ने हो ज्वरो तपाईँको माया ज्वरो हो।
नठेल्नुहोस् है, तपाईँ नठेल्नुहोस् है। दर्शकबिन, हामीले लक्ष्मी मार्गबाट एउटा केस उठान गरेका थियौँ, जुन चाहिने उहाँ पूर्णबहादुर बस्नेत वैदेशिक रोजगार मलेसियामा हुनुहुन्थ्यो। विगत 4 वर्षदेखि उहाँ हुँदै गर्दाखेरि उहाँले चाहिँ उहाँको श्रीमती यहाँ साई उहाँलाई चाहिँ विभिन्न फोटो पठाइदिने र मानसिक टर्चर दिने भनेर उहाँहरूले तपाईँले
यस्तो फोटो पठाएँ हौ, फोटो सोटो त टचर सचर दिएको छैन न, त्यस्तो कुरो नबनाउनु है, त्यो हेडलाइनमा खत्तम खत्तम लेखेको छ यार।
हेरिसक्नु भएको छ, तपाईँको म्यासेजबाट हेरिसक्नु भएको छ।
हेट, मलेसिया केटाहरूलाई कसैले पनि नपत्याउनु है, यो पेलेको हो मलाई केटा हो। बुढीहरूलाई धेरै यस्तै बोसो लाग्यो भने यस्तै हुन्छ।
तपाईँले पठाउनु भयो र त भन्नुभयो न, त्यतिकै भन्नुहुन्छ त।
त्यस्तो होइन कि तपाईँले यथार्थ जे जे हो कुरा त्यही भनिरहेको छु है मैले।
तपाईँले आफ्नो गल्ती नस्वीकार्ने क्या खालि।
कहाँको अनि मैले उहाँ गएर मनाएको भए त यता आउँदै आउँदैन थियो नि त, उहाँ मेरो डार्लिङ भएको भए त।
र उहाँले चाहिँ ठिक छ, ठिक छ, ठिक छ, उहाँले चाहिँ श्रीमतीलाई मानसिक टर्चर दिने भनेर उहाँको श्रीमती पीडित भएर हामी कहाँ आउनुभएको थियो र उहाँको दुःखको भिडियो हामीले निर्माण गरेका थियौँ र राखिदिएका थियौँ।
टर्चर कसरी दिएँ फेरि?
र आज उहाँ 4 वर्षपछि मलेसियाबाट नेपाल आउनु भएको छ। घर आउने बित्तिकै टुप्लुकै चाहिँ ससुरालीमा आइपुग्नु भएको छ। आज हरितालिका तिजको दिनै आइपुग्नु भएको छ र उहाँहरूको निकै लामो छलफल भयो, यहाँनिर केही निष्कर्षहरू निक्लिएको छ र यो आज उहाँहरूको अन्तिम भिडियो, उहाँहरू मिलेको भिडियो हामीले निर्माण गरिरहेका छौँ।
हिजै आएको नि।
यहाँहरूलाई नमस्कार दुवैजनालाई।
अब यो नमस्कार समस्कार म गर्दिनँ हेर्नु, अब यो केस मिलाइदिनु, अब यो सल्टाइदिनु। यो नमस्कार गर्ने म नेता होइन कोही, म कोही सेलिब्रेटी होइन है।
ठिक छ बहिनी, नमस्कार।
प्लिज इन्टरभ्यू दिनु होला, केही कुराहरू राख्नु छ प्लिज।
नमस्ते।
तपाईँको नाम रेणुका होइन?
हजुर हजुर
रेणुका बस्नेत।
केस
तपाईँहरूको अब यति धेरै लामो छलफल भयो होइन, केही घम्साघम्सी पनि भए है। तपाईँ के के कुरामा सहमत हुनुभयो भनिदिनुहोस् त।
राम्रो डिसिजनले अहिले नै छ मौका, पछि पछि त मैले भनिदिएको छु।
हजुर
मैले त तँलाई धेरै रिक्वेस्ट गरेको लागेन तँलाई।
के कुरामा सहमत हुनुभयो, जस्तो तपाईँको माग के थियो भनिदिनुहोस् त।
के भन्नु
होइन, जस्तै अब
अब यस्तो यस्तो पनि हुन्छ पापा, बोल्न सक्नु पऱ्यो नि त।
कस्तो यस्तो हुन्छ भन्नुहुन्छ, भरे गरेर फेरि मलाई त्यस्तो अलि हिन भन्नुहुन्छ, बस मिलाएर राख्छु भन्नुहुन्छ, भरे मिलाएर राख्नु, भरे नै दुनियाँ थियो के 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 मिडिया ल्याएर के ठुलो गरेस् दुनियाँ भन्नुभयो भने चाहिँ मैले के गर्नु क्या त्यतिखेर चाहिँ भन्नुभयो भनेको चाहिँ कुरो
माया गरौँला नि, किन टर्चर गर्नु? माया गरौँला नभनौँला नि त, नभन। अब भन्दै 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 भनिन भने त के लाग्यो त?
होइन, तपाईँहरू मिल्ने होइन अहिले?
मिल्ने हो, म भन्दै भन्दिनँ त। यसो त भन्नुभयो अरे, गर्नुभयो अरे, गरौँ भने त गरिगयो नि त।
तपाईँले त्यो कुन बिल्कुलै तपाईँले एक शब्द पनि निकाल्नु हुँदैन यो चाहिँ।
त्यो गरिगयो त
निकाल्दिनँ क्या, यता दिनु, मलाई रहर छैन, यता दिनु न।
यहाँ सुन्नु है सर, तपाईँको अहमता देखिरहेको छु क्या मैले, के हो क्या तपाईँको?
अहम त होइन, म भन्दिनँ। मैले के चाहिँ गर्नुपर्ने अब?
अहिले नै यस्तो छन्, भरे नभन्दा भन्नु।
म भन्दिनँ, माया गर्छु, सक्यो त।
तपाईँ मिल्ने होइन मसँग, श्रीमतीसँग मिल्ने
मिल्ने हो, मेरो अलिकति ठुलो स्वरले बोल्ने मान्छे त्यही भएर हो क्या, यो म अहम त देखाएको होइन।
होइन। तपाईँले अघि इन्ट्रोमा नि तपाईँले माइक ठेल्नुभयो, तपाईँलाई यो ठेल्ने अधिकार कसले दियो?
अब कस्तो खेल्ने हो ज्वरो तपाईँको माया ज्वरो हो, कुरो मिलाउनु न।
नठेल्नुहोस् है, तपाईँ नठेल्नुहोस् है, उहाँहरूले यसरी ठेलिरहनु भएको छ है।
क्यामेराले के यस्तो के गर्नु? यो भिडियो बनाएर चाहिँ मैले अब मिल्ने पक्षमा जान, यो कुरा जति कुरा गर त्यति कुरा आउँछ।
होइन, भिडियो बनाएर तपाईँ हरेक यहाँ सुन्नु है सर, पूर्ण सर, तपाईँ हरेक कुरामा नेगेटिभ किन हुनुहुन्छ भनिदिनुहोस् त।
कस्तो नेगेटिभ हो, टाउको दुखेर मान्छे मर्ने बेला भइसकेको छ, वरिपरि मान्छेले घेरे छ, केस केही छैन, केस केही भएको भए म मान्थेँ, केस केही छ।
होइन, तपाईँ केस नभइकन यहाँसम्म आइपुग्छ भने कि यस्तो मुला होइन सर, यसलाई सामान्य नसोच्नु, हल्का नसोच्नु है।
यस्तो मलाई केस त उता जाउँ न, पुलिस स्टेसनमा जाउँ। के मान्छे मारेको छुइनँ, अर्को सस्नी बिहा गरेको छुइनँ, के गरेको छु र केस हुन्छ? त्यो भएको भए त बरु एउटा गल्ती थियो भन्ने हुन्छ नि त।
होइन, तपाईँले मिल्ने होइन, यो अहिले मिल्ने होइन।
त्यो चाहिँ कुरा गर, अनि मिल्ने कुरा त गरिरहेको छु त कसरी?
श्रीमतीलाई किन हेला गर्नुभयो त?
अब हेला हेला भनेको एक घन्टा भइसक्यो, अब त छोडिदिउँ।
बहिनी किन हेला गर्नुभयो त?
होइन, कसरी मिल्ने भनेको क्या, ल भनिदिनुहोस्।
किन राम्रो व्यवहार गर्नु तपाईँले?
उसको मागै के थियो मैले बुझिसकेँ
तपाईँलाई थाहा छ
हजुर भनिदिनुहोस् के के थियो, केही
होइन।
अब मलाई होइन घर जान्छु म दुई चार
भन्न खोज्नु।
थुक आयो क्या मलाई, कस्तै यहाँ सर के थियो, बोल्न बोल थुक आएको हो क्या।
पुलिस बोलाउने कुरो होइन, पुलिसमा त जाने हो अहिले सर, बस्नु न, मिल्ने कसरी जाने हो नि, तर
होइन होइन सर, लु हिँड्नु न त यार, यो अनि मलाई सोधिराख्ने मात्रै हो कि मिलाउने हो?
सोध्ने होइन क्या, सोध्ने भन्नाले नि तपाईँले के के कुरामा सहमति भयो त्यति भन्न सक्नुहुन्न?
उसलाई अलग्गै राखिदिनु पर्ने होइन, उसलाई खर्च पानीमा दिनुपर्ने, कोठा भाडामा राखिदिनु पर्ने, त्यही त हो।
हजुर, नम्बर 1। हजुर हजुर, त्यति हो,
अहिले नानी झिक्दिनँ, नानीको एक्जाम भइसकेको छ, यहीँ बस 2-3 दिन भर भरे आउने, पढाइ छुट्छ नानीको, यहीँ बस।
यहीँ बसोस् न त, मैले लान्छु भनेको छुइनँ नि त, यहीँ बसोस्। यहीँ बस, वर्षौँ यहीँ बस, केही छैन त।
ठिक छ। यो वर्ष यहीँ बसेर पढाउने हो?
भोलि पर्सि तलतिर यहीँ बसेर पढाउने यो वर्ष।
के छ माइती घरमा बस्दा आफ्नो चाहिँ घरमा बस्दा केही
पढाओस् न त, भइगयो।
होइन लु माइतीमै नबसे
समस्या छ त? छैन।
होइन होइन, बसोस् न त,
पनि नि भाडामा खोजेर राख्दिनँ उसको, होइन उसलाई माइतीमा
राम्रो कुरो आफ्नो
ठिक छ,
बस्न मन लाग्दैन
बसोस्।
अन्तै बसेर पनि पढाउन सकिन्छ भन्ने।
भने
यहीँ म माइती यहाँ बस, म नानीलाई 10,000 रुपियाँ दिउँला, बस पढ, मलाई केही भएन त।
बोली यस्तै छ फेरि, एउटा कुरा गर अर्को
अब मेरो बोली नै यस्तै हो क्या, मलाई त अलिकति म्याम क्या, म यस्तै हो, उहाँ पनि यस्तै हो, यस्तरी नै छाडी ठिकै बोल्छु।
होइन, राम्रोसँगले बोल्नुहोस् न यार। तपाईँ लु आवाज त्यस्तै हो तपाईँको होइन, तर राम्रो मिलाएर बोल्नुहोस् न। तपाईँ यत्रो देश विदेश खाएको मान्छे यार, गुन्डा जस्तो बोल्नुहुन्छ नि
त्यही त भनेको छु त मैले, यहाँ बस, देश विदेशमा पनि यसरी नै बोल्ने हो।
हजुर,
यहाँ नै अब यहाँ बसोस् होइन, यसलाई महिनाको 10,000 रुपियाँ म खर्च दिउँला, नानी पढाओस्, मजाले बसोस्।
होइन, गुन्डा जस्तो आवाज त बोल्नु भएन नि त।
मैले किन मैले मैसँग जानुपर्छ, मैले लिएर जान्छु पनि त भनेको छैन नि त।
हो, यस्तो कुरा गर्नु न।
जाने तपाईँसँगै हो क्या?
अनि जाने हो भने जाउँ न त, जाओस्।
तपाईँको श्रीमती कोसँग जान्छ त? जाने होला नि त।
अनि माग पनि त भनेको छु मैले कुरा।
अनि तपाईँ यहीँ पठाइदिउँला त्यही मात्रै यो तपाईँले अगाडि पनि गरेकै हो नि।
नजानेको नगएको खण्डमा, उता नजानेको खण्डमा जाउँ न त, राखिदिउँला नि त, राखिदिउँला, हे भगवान् राखिदिउँला।
अनि उनले त जाने भनिरहेछ, तर म माइतमै नबसे नि मलाई राख्नु भनिरहेछ। तपाईँले कसैलाई राखिदिने हो? राख्छु भन्ने हो कि सर
राख्छु ल, राख्छु ल, राख्छु।
उहाँ?
प्रतिबद्धता गर्नु पऱ्यो नि तपाईँले आफ्नो श्रीमती।
होइन, तपाईँ यो मिल्ने भिडियो है, तपाईँले अघि मिल्छु भन्नुभयो र बनाइरहेको छौँ हामीले, तर तपाईँको यो अलग अलग कुरा
मिल्ने भिडियो हो, मिल्ने हो, मिल्ने। म यो भिडियो नबनाए पनि मिल्ने हो। लु त्यही हो कुरो। अब आमाले नजानु नजाने यस्तो पनि हुन्छ त कहीँ?
कसले नजानु भन्नुभयो? कहाँ नजानु भनेको छु?
अनि फेरि कोट्याउने होइन नि त।
यस्तो। यहाँ सुन्नु है सर, यहाँ सुन्नु है, एउटा कुरा सर, फाइनलै हो यो, सबैले सुन्नु होला।
अब लास्ट फाइनल गर्नु है, फाइनल गर्नु, अब हामी ढिलो भयो।
न उहाँसँग मेरो लिना छ, न उहाँसँग दिना छ, लिना दिना केही छैन है। न उहाँलाई म चिन्थेँ, न पहिला उहाँलाई म चिन्थेँ। उहाँले पीडित भएन बोलाउनु भयो, तसर्थ हामीले उहाँको भिडियो उठान गरेको हो। केही छैन। उहाँ मलेसिया फेरि जानुहोस्, लाखौँ पैसा कमाउनुहोस्, करोड कमाउनुहोस्, फेरि घर बनाउनुहोस् होइन।
अब यहाँको कमाउनु नकमाउनु भनेको त्यस्तै हो कि केही छैन त।
उहाँको सुन्दर परिवार होस्, शान्त परिवार होस्, केही छैन।
तर बहिनीलाई तपाईँले हेला गर्नु भएन,
हुँदैन के, हुँदैन यो भिडियो
तर
टर्चर दिनु भएन, मानसिक यातना दिनु भएन, तपाईँले
हुँदैन, हुँदैन क्या, केही पनि
त्यो
हेला गर्नु
हुँदैन, एकदम
भएमा
भएन, घृणा गर्नु भएन।
सही हुन्छ, केही हुँदैन।
त्यो दुनियाँ टर्चर भएपछि मर्न बाहेक दिमागमा केही नै आउँदैन रहेछ क्या। पहिले घरमा आउँदा त्यस्तै दिनै म राति राति पनि हिँड्नु पर्थ्यो, रुँदै दिदीकोमा गएर पनि बसेको छु, आमा चाहिँ दिदीकोमा गएर पनि।
आँसु पनि झार्न आउँछ।
यस्तो फिटिकै गर्नु भएन तपाईँले। तपाईँलाई उहाँको
त्यही त मैले दुखेको छ।
होइन लास्टै नभएर अति यहाँ हुँदा त विदेश गएर सुध्रिनुहुन्छ, बुझ्नुहुन्छ होला, छोराछोरी हुन्छ बुझ्नुहुन्छ होला भने, तर विदेश गएर दिनदिनै टर्चर, अझै निस्केर अनि ए को को फोटो मेरो कान्छी बुढी भन्ने, मेरो छोरा हेर भन्ने, त्यस्तो
तलमाथि केही हो भने
कान्छी बुढी भएको भए त लिएर आइहाल्थेँ नि त।
त्यस्तो छ, पठाएको छ क्या, मैले राखेको छु नि त छ
फोटो चाहिँ किन पठाएको त?
तपाईँ त
होइन, किन पठाएको त फोटो?
त्यो
लु भन्नु त,
ल सुन्नु सुन्नु
होइन त्यस्तो गर्दा पनि हुन्छ, तर मैले वास्ता गरेको थिइनँ क्या, त्यो गर्दा पनि मैले भनेको थिइनँ।
त्यस्तो टर्चर दिने
सुन्नु सुन्नु,
तपाईँले बहिनीलाई कसैको
होइन क्या यार, तपाईँको श्रीमती हो नि
अब यस्तै हो, यहाँ सुन्नु
कुनै केटासँग फोटो खिचेर यो मेरो बोयफ्रेन्ड भन्नु तपाईँलाई के हुन्छ भन्नुहोस् त?
त, हो कि भन्नु त ल।
सुन्नु न सुन्नु।
तपाईँ
मेरो कान्छी बुढी त निस्केर
अब यो जहाँ बस्छु त्यो
बेकारमा गर्ने
जा डिभोर्स दिन्छु तँलाई भनेर उसैले एसएमएसहरू गर्ने।
टुङ्गो गराउनु, त्यही कुरा गराउनु क्या फाइनल यार। तपाईँहरू लामो भिडियोले मेरो दिमाग खराब, टाउको दुख्छ क्या, प्रेसर मेरो अलिकति हाई छ, पर्छ।
ठिक छ, अब त्यो त छँदैछ सर, त्यो छ। र तपाईँले कहिले सानै उमेरमा विवाह गर्नुभयो, ठिक छ होइन, गैर कानुनी कानुन विपरीत विवाह गरे हो तपाईँहरूले है। आज उनको उमेर पुगेको छ, 20 देखि 21 वर्ष पुग्नुभयो। तपाईँ बहिनी कति वर्ष पुग्नुभयो? 22 होइन, 22 वर्ष पुग्नुभयो।
हजुर
अब तपाईँले सबैभन्दा पहिला उहाँको नागरिकता बनाइदिनुहोस्, विवाह दर्ता गरिदिनुहोस्, त्यो बच्चाको जन्म दर्ता गरिदिनुहोस् क्या है।
बनाइदिन्छु त म, भने त बनाइदिन्छु त, सबै बनाइदिन्छु, सब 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 गरिदिन्छु, टेन्सन नगर्नु क्या, सब गरिदिन्छु म, सबै गरिदिन्छु म।
एक महिनाभित्रमा गरिदिन्छ। तपाईँ ढुक्क हो, गरिदिनुहुन्छ?
कन्फर्म हो यार, छोरोले बोलेको बोली हो, गरिदिन्छु गरिदिन्छु।
गरिदिनु भएन भने ठिक छ, मिडियामा हेरेर बोलिदिनुहोस्,
कस्तो कुरो गर्नुहुन्छ यार, गरिदिन्छु म, यसको सबै कागजपत्र सब रेडी गरिदिन्छु।
सबै गरिदिनुहुन्छ। ठिक छ बहिनी, केही छ भन्नुपर्ने कुरा?
होइन, सासू ससुरा हो, घरमा जान्छु, दुई तिन दिन भेट्छु आउँछु। अनि
त्यो आउने जाने काम हो, गएपछि सधैँको लागि जानु पऱ्यो, नजाने हुँदाखेरि अब यतैतिर म राखिदिन्छु।
अनि अनि नानीको पढाइ छ नि त यहाँनिर, नानी यो वर्ष नझिक्ने, म एक्जाम दिइसकेको छ कि यो वर्ष नझिक्ने, यहीँ पढाउने।
होइन यतै राख्नु त, यतै पढ, म राखिदिन्छु, यतै पढ।
अनि अर्को वर्ष अनि
जाँदाखेरि सधैँको लागि जानु पऱ्यो,
होइन, यसो गर्नु नि त, अब यो मेरो मात्रै कुरा है,
एउटा कहाँ जग्गा किन्नुहुन्छ, जग्गा किन्नु, अर्को वर्ष दुःख सुख गरेर एउटा घर बनाउन सानो राख्ने।
जस्तै उहाँको ज्यान तलमाथि भयो भने जिम्मा चाहिँ तपाईँ नै हुनुपर्छ है।
दुई दिन जाने आउने त्यस्तो काम गर्नु हुँदैन, हुँदैन केही। जिम्मा मै हुन्छु, केही हुँदैन तलमाथि। कसैले केही उसलाई कसैले केही भन्दैन, कसैले केही
ज्यान तलमाथि भयो भने एउटा छोरी चेली हो,
तपाईँ संरक्षक हुन तयार हुनुहुन्छ होइन,
भन्दैन, हुँदा हुँदै कसैले केही भन्दैन। ए एकदम डेफिनेटली।
यहाँनिर हेरेर बोल्नुहोस् तपाईँ, जिम्मा केही भयो भने म छु भनेर बोल्नुहोस्।
दाहिने बायाँ गर्नुहुन्न।
जिम्मा के भयो भने म छु लु, यति नै हो मेरो भनाइ।
तलमाथि ज्यानको जिम्मा भयो।
केही हुँदैन, यसलाई कसैले केही भनेछ भने म भएँ अगाडि
पिट मारपिट कुनै तपाईँले गर्न पाउनुहुन्न।
ठिक छ, ठिक छ,
भयो, कसैले केही सम्झाउँ, म केही भन्दै भन्दिनँ, म भन्दिनँ भन्दिनँ,
ठिक छ, मुखले सम्झाउने ओर्ने होइन, काम बिगार भने हकार्न पाउनुहुन्छ, तर बिना बेकारमा तपाईँले चाहिँ फेरि मिडियालाई यो लाइस माइतीघरमा माइती भेला पारेर यो गर्न लाइस भने फेरि तपाईँले यो फिरिक्क तपाईँले घर गएर बुझ्नुभयो
केही भन्दिनँ, केही भन्दिनँ। मैले बुझेको छु क्या, मैले बुझेको छु, यो सोसियल मिडिया मैले बुझेको छु, म त्यही हो।
ठिक छ। पूर्ण सर, त्यो यो मेरो मात्रै कुरा हो त, म गलत पनि हुनसक्छु होइन। अब मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने, अब तपाईँको छोरी है यहाँ पढिरहेछ होइन, अहिले तत्कालै झिकेर लगिहालेर उता राख्न पढाउन पनि गाह्रो छ होइन।
मिल्दैन भने यहीँ बसोस् न त, भगवान्, म धेरै त्यो लङ कुरो गर्दिनँ कहाँ, बसोस् न त, मैले नबसोस् त भनेको छुइनँ नि त। बस यहीँ पढा, नानीको फी म 10,000 महिनाको दिउँला, भइरहेछ त।
सधैँभरि अब ठुलो क्लासमा पुग्दै जाने सधैँभरि 10,000ले मात्रै पुग्छ, लुगा लगाइदिनु पर्यो, के गर्नु पर्यो, लाउनु खोज्छन्, खानु खोज्छन्।
अनि त्यही अनुसारले तैँले पनि त गर्नु पऱ्यो नि त, तैँले पनि
अहिले
त बस्ने यहाँ एक्लै अनिखेर पैसा मात्रै पेल्ने, म तैँले पनि त काम गर्दा हुन्छ, हात खुट्टा सोझो छ, हिँड्न त हिँड, घर हिँड,
मैले के गर्नु म तपाईँसँग काम गरेर खाने उपाय दिए हुनु पर्यो नि त, सफारी किनिदिनु,
होइन
गर्नुपर्छ त।
सफारी कुदाएर खान्छु।
अच्छा सफारी किन्दिनँ,
अब उसलाई त दुई माउ भुइँची किन्दैन अरे, घाँस काट्न त बाह्रकालको घाँस त्यही मात्र छ सोच चाहिँ, त्यही मात्र छ।
ओहो बसी बसी खानुपर्ने यस्तो गरेर, अनि घरमा बसेपछि सुन्न,
अनि अनि गाडीहरू कुदाएर खायो भने हिँडेको केटा मान्छेसँग बोल्नु हेर हेरे त्यो कुरा त नि
होइन। एउटा सफारी
होइन, म त एउटा साहसी महिला यार, सफारी कुदाएर खानु भनेको सानो कुनो जब हो, काम हो यार।
नबोली नहाँसिकन हुन्छ यस्तो
अच्छा सफारी अनि घरमा उहाँ घर सम्हालेर बस्नुपर्ने कि यो माइतमा बसेर लखर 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 डुलेर बस्नुपर्ने?
सम्हालेर बसेको लखर लखर चाहिँ म कहाँ डुलेको छु, कहाँ हिँडेको छु,
यसरी त घरबार त हुँदैन त।
यस्तो हो क्या सर, त्यहाँ तपाईँको घरमा पनि म गएकै हो है, होइन
त्यो मेरो घर होइन, त्यो मेरो घर पर छ, मेरो घरमा गएको भए अस्ति थाहा पाउनुहुन्थ्यो नि त।
थाहा पाएको गाउँकै मान्छे हो।
तपाईँको घरमा नि म गएँ है, त्यहाँ मैले भिडियो बनाइनँ।
त्यहाँ ओराको मेरो घर पर हो, त्यहाँ गएर सोध्नु न रेणुकालाई कस्तो थियो भनेर।
यहाँ सुन्नु है, उहाँको बाआमा बिरामी हुनुहुन्थ्यो, तपाईँको बाआमा बिरामी हुनुहुन्थ्यो, त्यहाँ गएर मैले भिडियो गर्ने कुरो भएन, एउटा नैतिकताको कुरो पनि हुन्छ, हामीले भावनासँग नि भावना पनि बुझ्नुपर्छ।
बिरामी हुनुहुन्छ,
त्यस कारणले तपाईँको दिदीकोमा गयौँ है।
मजाले घर जानु बस्नु, यार बुढाको कमाइ हो, मलाई मैले खाएर सक्ने होइन, खानु लाउनु जम्मा गर्ने गर्नु, बचत गर्ने गर्नु, भविष्यमा चाहिन्छ, छोराछोरी जन्मेको छन्, कस्तो दिमाग बुद्धि नभएको यार।
हो त्यो सोच्नु पर्यो नि पहिले। तपाईँले त्यो सोचेको भए त
अनि फेरि
ठिक छ, अहिले
भइहाल्थ्यो नि, यस्तो
उल्टो
सोचेर आउनु भएछ, पहिले
हुँदैन थियो।
कहाँबाट पहिला पनि त्यही सोचेको, नसोचेको भए त सबै खाएर सिधैहाल्थ्यो नि।
सोच्नु पर्छ।
मलाई त्यो 2500 सेलेरीको खाना सिध्याउन कति 15 दिन पनि लाग्दैन खाना चाहियो भनेदेखि।
होइन हौ, त्यस्तै कुरा भए त म नानी अहिले पनि त नानीको फिस नतिरिकन म दुनियाँ खाँदै हिँड्थेँ होला नि त।
एउटा लिमिट हुन्छ नि त यताउति।
कहिले गरेको छु मैले त्यस्तो?
अब बुढाबुढी ठ्याक्क ठुक्क पर पख त आयो भन पोका पुरो अनि माइतीतिर कुदिहाल्यो, त्यो राम्रो हो त?
होइन, तपाईँ यहाँ बस्दा कहिले आएको थिएँ म माइत त्यसरी?
बहिनीले त्यो पनि गर्नु चाहिँ भएन है, फेरि
त्यस्तो राम्रो हो त?
होइन, मैले यहाँ बस्दा कहिले त्यसो गरेर आएको थिइनँ क्या।
गर्नु भएन है। बुढाबुढी ठ्याक्काठुक्को हुने बित्तिकै
हुने बित्तिकै पोका बुढासँग लडेर खान्छु भने आँट गर्नु पऱ्यो नि त यार।
यहाँ सुन्नु दाजु, सबै गरेर म एक्लै
म उठेँ मुख धोएर आउँछु,
ठिक छ, सकियो अब, सकियो सकिएन, बस्नु बस्नु प्लिज है, प्लिज बस्नु, सकियो
डिसिजन गर्ने होइन, म सबैसँग कुरा गरेर मात्रै म आउने हो क्या दाजु।
मुख धोएर आउँछु,
अब।
म एक्लै डिसिजन कहिले पनि केही कुरामा म एक्लै डिसिजन गरेको छैन आजसम्म।
कुरा फाइनल गर्नु अनि बुढाबुढीसँग ठ्याक्क पुरो अनि पोका पुरो माइत गएर पक अनि
म घरमा हुँदा नि म बजार जाँदा दिदीहरूकोमा काम गर्छु, खेताला जाँदा सुद्धा म आमा बाबालाई सोधेर हिँड्ने
होइन
त
मान्छे हो
होइन, एकछिन एकछिन
जा,
क्या।
एकछिन।
कहिले एक्लै आफ्नो खुसीले कहिले कहीँ हिँडेको छैन।
तैँले केही काम गर्नु पर्दैन, सुन जा, सोध्नु पर्दैन, तँ केही काम गर्नु पर्दैन।
बजार जाँदा पनि म सोधेर भनेर हिँड्ने हो। त्यसरी सोधेर हिँड्दा पनि अनि सासूलाई कसैले खोइ भनेर रेणुका खोइ भनेर सोध्दा पनि को अनि कहाँ गयो मलाई थाहा छैन भने हो।
सुन्न है, आमालाई के थाहा छ, आँखै नदेख्ने आमालाई, कानै नसुन्ने आमालाई के, आमालाई त जहाँसुकै जाने।
उहाँ अस्ति दाजुकोमा जेठाजुकोमा आएर म जेठा यहाँ माइत बस्दिनँ जेठाजुकोमा बस्छु भनेर जेठाजुकोमा बसेको पनि हो।
किन बसेको त उहाँ? कसले बस भने? यहाँ बस्नुपर्छ कि माइतमा आएर बस्नुपर्छ, जेठाजु देवर कहाँ कुद्नुपर्छ?
नानीलाई पैसा पठाइदिनु, नानी पढाउँदाखेरि पैसा पठाइदिनु भन्दाखेरि नपठाइदिएर अनि म पथरिया भएको रहेछ, मलाई दुखै दुखै गरेर म आएर अनि त्यहाँदेखि यहाँ आएर बस्नु थालेँ।
पैसा पनि एउटा लिमिट तरिकाले माग्नुपर्छ नि त।
नानी पढाउनु थालेको मैले आफै दुःख गरेर पैसा नपठाइदिएर दुनियाँ नाटक गरेर।
हेलो, 1 लाख रुपियाँ पठाउने भए पठाउनु है, नत्र यो नानीलाई हिलाउनु पर्यो खानु। अर्काको देखे सुख गर्ने क्या।
मैले भनेको होइन नि त, तपाईँको ठुल दाजुले पनि भनेको थियो क्या, मैले भनेको होइन, दाजुको हातमा पठाइदिनु भनेको थियो त्यतिखेर।
अब अर्काले हुने मान्छेले
अनि तपाईँले पठाइदिनु भयो 1 लाख, कति पठाइदिनु भयो?
पागल हो र लाख लाख रुपियाँ पैसा के खान, के काम छ र? काम हेरेर पठाउनु पर्यो नि। एक एक लाख रुपियाँ पैसा के गर्छ?
होइन, तपाईँले पैसा खाएर उडायो भन्नुभयो, महिनाको 10,000।
ल नपठाए पनि जम्मा गरेको
एकपल्ट 80,000 रुपियाँ पैसा पठाइदिएको, बाख्रा पाल्छु बुढो भनेर 80,000 पैसा पठाइदिएको, लास्टमा त एउटा सुन कि 9,000को सुन जोडी चाहिँ, अरू पैसा त जामा किनेर, कपडा किनेर, मोबाइल बनाएर।
राम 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 कत्रो भनेको हो न त्यतिखेर हौ। म दिदीको हातमा थियो त्यो पैसा पनि हौ,
त्यस्तो हुन्छ त भाइ? दिदीको हातबाट तेरो हातमा दिन लागेको नि त। लास्टमा 5,000 पैसा उब्रेछ, 5,000 ऋण काटेर एउटा बाख्रो ल्याइछ।
सल्लाह गरेरै हुन्थ्यो हौ। न कहिले त्यो 1 रुपियाँ खाइनँ हौ मैले, न खाजा खान्थेँ दोकानमा गएर, न कहिले किनेर खान्थेँ।
लु लु, यति पाप नबोल, पाप नबोल।
त्यो बाख्राको खोर बनाएको बाख्रा पनि ल्याएको थियो ठुल दाजुले किनिदिएको खुच्चन ठुल दाजु।
ल 80,000को एउटा मात्रै बाख्रा आउँछ?
ढोका कसले हालेको? ढोका हालेको होइन, तल माथि ढोका कसले हालेको?
ढोका हालेको
80,000 होइन, उन्नत जातको तपाईँको 3 लाख पर्छ।
ढोका हालेको सफारी भाडा, त्यो सबै हिसाब
उन्नत जातको होइन नि, लोकल बाख्राहरू।
उन्नत जातको बाख्रा 3 लाख पर्छ।
किताब लेखेर देखाइदिएको हौ।
तपाईँ फेरि
सफारी भाडाहरू सबै टोटल देखे गरेर
पैसा
अब गर
ठिक छ बहिनी,
पठाउनु भएछ, तपाईँ
लेखेर पठाइदिएको।
अब यस्तो हो,
कस्तो अपराध बोलेको हौ बोल्न पनि,
तैँले त सत्य सत्य बोलिरहेको छस् यहाँ, पुरै सत्य बोलेर होला।
लेखेर राखेको छ हौ त्यो।
अब हिँड्न कतिको सत्य बोलिदिरहेको छस्, हिँड, तेरो हात जिम्मा लगाउँछु व्यापार,
त्यो 80,000 के के गरेर सक्यो भनेर सबै एक एक गरेर हिसाब गरेर राखेको छ।
ठिक छ बहिनी,
व्यापार तेरो हातमा जिम्मा लगाउँछु,
कत्रो खाइस् भनेको हौ।
ठिक छ बहिनी, अब जे तपाईँ विगतमा
नखाइ यस्तो भएर बसेको छस्
यस्तो
पीडित भएकै हो।
है।
भएर म यहाँ आएर खाएर बसेर बस्छु तपाईँको घरमा हुँदा यस्तो
10,000 रुपियाँ महिनाको आइहाल्छ, डङ्के डङ्के
यहाँ सुन्नु, के भन्नुभयो?
10,000 रुपियाँ पठाइदिएको छ, त्यसले खाना पुगिहाल्छ भनेको।
कस्तो कुरा गरेको?
बच्चा पढाउनु परेन?
त्यो बच्चाकोमा 3 महिनामा त्यो 3-4 हजार फी आउँदो रहेछ, के आउँछ अरू?
तपाईँले कति सहज छ है भन्नलाई त,
सहज छ भाइ, कमाउन पनि त्यति नै गाह्रो पर्छ,
प्लिजको 3-4
गाह्रो छ नि त्यो त, कसरी आउँछ
पसिना झार्नुपर्छ, 12 घन्टा यस्तो भएर उभिनुपर्छ, गाह्रै छ नि त,
सेक्युरिटीमा हो तपाईँ?
गाह्रै छ, गाह्रै छ है।
कमाउन पनि गाह्रै छ। यहाँ अहिले खै लाल 1000 रुपियाँ भनेर दिँदा र वहाँनिर खै 1 रुपियाँ एक एक रुपियाँको हिसाब हुन्छ, अनि गाह्रै हुन्छ नि त
त्यो त म बुझ्छु, त्यो एकदम गाह्रो छ, तर विवाह गरेपछि आफ्नो परिवार मेल मिलाउन नै सजिलो गर्नु पऱ्यो नि।
भाइ। दुःख सुख गर्नुपर्छ क्या, बुढाबुढी नि भएर बुढीले पनि गर्ने, बुढाले पनि गर्ने, नपुगेको खण्डमा बुढा पुगेन भन्ने क्या। त बुढा कमाएर पठा, म यहाँनिर मस्त खाने काम गर्दिनँ भन्ने होइन क्या,
त्यही त हो नि, मैले खान्छु खाएर उडाएको पनि त छैन नि त हौ।
बहिनीले
त्यस्तो हो क्या।
कस्तो कस्तो कुरा गरेको हौ।
मस्ती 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 भन्नु, उहाँले मस्ती चाहिँ के गर्नुभयो ल भन्नु,
अनि अनि
गरेको देखाउनु पर्नु। कहिले दोकानमा गएर खाएँ कि, कहिले होटलमा
के मस्ती गर्नु,
अब
गएर,
मस्ती चाहिँ के गर्नु उहाँ डान्स
खाने,
कहिले घुम्न गएँ कि तपाईँले पठाएको पैसाले?
बहिनी तपाईँले के मस्ती गर्नु ल भन्नु त?
अब फेरि उहाँ फरर बोल्न थाल्यो।
कोही मलाई नै थाहा छैन। मैले न कहिले दोकानमा गएर होटलमा गएर खाजा न नास्ता सुद्धा खानु, बासी भात खान्थेँ दिउँसो पनि।
के डान्स बारमा जानुभयो, डान्स बारमा जानुभयो कि क्याबिन बारमा जानुभयो कि के हो मस्ती भनेको?
त्यस्तो कुरो नगर नि त यार, तपाईँ के हो मस्ती गरे खाने बस्ने घरमा आनन्दले बस्ने हो नि त, त मस्ती त हो नि त, कामै नगरेपछि मस्ती हो नि त।
के हो त मस्ती भनेको? के हो? अनि खाना भात नखाइकन बस्नु भोकै बस्नुपर्ने कि तपाईँ नखाइकन एक छाक नखाइकन बस्नुपर्ने, पानी मात्रै खाएर बस्नुपर्ने?
तपाईँ पनि मस्ती गर्नुभयो त, मलाई
म 12 घन्टा 14 घन्टा काम गरेर आउने मान्छे।
मस्तीको अर्थ धेरै गलत छ नि।
नखाइकन
ल दाइ,
मस्तीको परिभाषा बुझेर मात्रै बोल्नु।
नखाइकन।
कहिले खाइन्थ्यो, कहिले टाइममा हुँदैन थियो, कहिले नखाइ पनि गरियो।
त्यो त यहाँ पनि त्यसरी नै गरिन्छ, यहाँ नेपालमा बस्ने पनि त्यही हो।
त्यो मस्ती होइन, मान्छेले दुई छाक खानु र एक सरो लाउनु मस्ती हो त?
अन्तिम फैसला गरौँ न।
त्यो त आधारभूत आवश्यकता त परिपूर्ति हुनु पर्यो नि त।
तपाईँ हतार नगर्नु के,
अब कति भिडियो बनाउनुहुन्छ,
तपाईँको कुरै अलग अलग आउँछ अनि भिडियो नबनाएर के बनिन्छ त?
अब अन्तिम फाइनल कुरो गर्नु न।
ल अन्तिम फिनिस गर्दा क्लोजिङ।
फाइनल कुरा आफै उल्टो उल्टो के के ठुल्ठुलो कुरा गर्नुहुन्छ।
तपाईँले नि पूर्ण सर, लो तपाईँले आफ्नो श्रीमतीलाई कसरी सुरक्षा दिन सक्नुहुन्छ, उसलाई कसरी मनमा माया देखाउन सक्नुहुन्छ, लु देखाएर लानु।
ल म बोल्दिनँ, यो जति बोलो त्यति कुरा लम्बिन्छ। अब के माया देखाउनु, लप्परे घर माया देखाउनु
फकाउनु पर्यो उनलाई चाहिँ नि, ल विश्वास दिलाउनु पर्यो।
उहाँलाई विश्वास हुनु पर्यो क्या तपाईँप्रति।
हिँड्न हो, लाजा मर्दो नगर भयो त। अब यहाँभन्दा कति बेइज्जत गर्दैछौ,
कसले बेइज्जत गरेको छ हौ भने आफै आफै सल्लाह गर्नु नमानेर हो नि त। यो
सल्लाह भन्न त के हो, ल लास्ट भन्न भयो के यार, भोलि बसिसक्नु हुँदैन त।
लु भन्नु भन्नु के चाहिने भन्नु।
तैँले सोसियल मिडियाको पावरै बुझेको छैनस् तैँले, भोलि के हुन्छ भन्ने कुरो
के
बुझेको छु, बुझेरै मैले भनेको, बुझेको
बेइज्जत पो हुन्छ त।
यहाँ सुन्नु है,
छु।
भाइरल त तपाईँहरू अलरेडी भाइरल
तपाईँले मात्रै बुझेको
तपाईँको इज्जतमाथि खेलवाड गर्न यो भिडियो बनाएको होइन है, यति कुरा चाहिँ तपाईँ ढुक्क हुनु।
होइन, अब के गर्ने त? तपाईँले उहाँ श्रीमानले सबै थोक दिने भनिसक्नु भएको छ, के गर्नुहुन्छ अब?
भने त नि अब टर्चर नआओस्।
आउँदैन,
तपाईँसँग सुन्नुहोस्, मेन कुरा
अनि भरेको दिनमा मिडिया बोला
भनेको अब अर्को सालदेखि घरै गएर बस्ने होइन, बच्चा
बहिनीलाई सुन्नु है पूर्णजी, मेन कुरा के छ भने
घर होइन भन्नुको मतलब
नयाँ सेसन आएपछि
बहिनीको भनाइ के भने तपाईँले लगेर टर्चर दिनुहुन्छ, फेरि कुटपिट
आफैले घर चाहिँ बनाउनु पर्यो नि त, अब घर गर्नु पर्यो।
दिन्न दिन्न
गर्नुहुन्छ भन्ने डर छ मलाई, डर छ।
त्यो त तपाईँहरूले मिलेर गर्ने भनेको
हो त्यही भनेको अहिले भए।
फेरि तपाईँले
अनि अब
तपाईँ पहाड जानुहोस् न
त्यो चाहिँ गर्नुहुन्छ नि है।
जग्गा जोड्नु पर्यो बिस्तारै बिस्तारै, सानो ठुलो मल चाहिन्छ भनेको छुइनँ मैले, सानो झुप्रो भयो
तपाईँ।
त्यसो त उहाँको
भने भइहाल्छ।
महलै बनाउला नि त, कमाउन त्यो महलै बनाउँछु नि म।
पैतृक सम्पत्ति पनि त होला नि त उहाँको,
अलिअलि कमा
छैन मेरो केही पनि सम्पत्ति छैन, मसँग मेरो नाममा जे छ लाँदा हुन्छ, केही पनि छैन मसँग
छैन?
ठिक छ, लामो छलफल भयो, लगभग उहाँको मिल्ने नै कुरा भयो होइन।
अहिले। म भोक्का हो, लामो भयो, मिल्ने पक्ष नमिल्ने
बाँकी कुराकानी अब तपाईँले मैले भने नि त्यो कुरा जुन कुरा चाहिँ कानुनी रूपमा है, उहाँको जन्म विवाह दर्ता र नागरिकता तुरुन्त हुन्छ हुन्छ हुन त हुन्छ, तर तपाईँले मैले सजग गराएको है, त्यो चाहिँ तुरन्त बनाइदिनु
सबै हुन्छ क्या, हुन्छ क्या यार, हुन्छ, बनाइदिन्छु म।
त्यसको लागि त अब बहिनी जानै पर्यो।
होला, बहिनी जानै पर्यो त्यसको लागि होइन।
जान्छु भने लान्छु नि त,
जान्थेँ भनेको कुरा
अब रह्यो कुरा, अब उहाँलाई हामी यतिकै पठाउँदैनौँ, यहाँ सामान्य इलाकामा केही कागज गरेर मात्रै एउटा सहमतिको मिलापत्रको कागज गरेर मात्रै उहाँहरूलाई जिम्मा लाउँछौँ र बाँकी फलोअप भिडियो पुनः हामी यति मात्रै होइन, उहाँले भन्नुभएको छ यो चाहिँ बेइज्जत हुन्छ सञ्जालमा, तपाईँको केही
बेजतै हो यो सबै
होइन, काम
हुँदैन है,
मान्छेहरूले बुझ्ने हो।
नसकुन्जेल हामी फलोअप
तपाईँको केही हुँदैन
तपाईँको
गरिहाल्छौँ।
है, कसरी
हुन्छ हुँदैन मलाई थाहा
बेजेत छैन, जति बेला तपाईँले गलत काम गर्नुहुन्छ त्यति
हुन्छ बेइज्जत है, केही हुँदैन।
गलत केही काम
यो हामीले कसैको इज्जतमाथि
बेजेत हुन्छ क्या।
गरेको छैन मैले, गलत काम गरेको छैन, गलत भन्न मिल्दैन यसलाई,
खेलबाड गर्न बनाएको भिडियो पनि होइन, नितान्त हामीले फलोअप भिडियो गरेको हो।
मिडियामा आउनु गलत होइन नि त,
गलत भन्न मिल्दैन यसलाई,
हामीले कुनै पनि केस उठान गरेपछि हामीले अन्त्य गर्ने बानी छ, त्यस
तपाईँलाई त चिन्यो, सारा संसारले चिन्यो राम्रो
चिन्यो
कारणले गर्दा हामी यो
हो।
यसले अब यो गलत गराउने मान्छे हो, मैले गलत गरेको छैन।
भिडियोलाई अन्त्य गरिरहेका छौँ। फलोअप भिडियो हामी उहाँको घरमै गएर उहाँलाई राखेर मात्रै यो भिडियो सम्प्रेषण गर्छौँ र बाँकी कुराकानी कानुनी रूपमा नै अब जुन कागजका कुराहरू छन्, जुन विवाह दर्ताका कुराहरू छन्, सबै कुराहरू चाहिँ हामी उहाँलाई जिम्मा लाएर, र मैले अहिले पनि भने हामीले कुनै पनि केस उठान गरेपछि इन्डिङ गर्ने बानी छ, त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो निर्माण गरेको हो।
ल घरमै जाउँ न, घरमै जाउँ ल, घरमै जाउँ। राम्रो राम्रो यति राम्रो काम कसले गर्छ र? ल धन्यवाद, धेरै धेरै तपाईँलाई धन्यवाद।
र तपाईँहरू खुसी हुनुहुन्छ नि? ल कसरी लानुहुन्छ लानुहोस्। अन्त्यमा केही छ भन्नुपर्ने?
भोलिदेखि एकदम बहिनी ठिक छ बहिनी?
ल एकचोटि औँलाले मार्नु त्यसो हो भने।
त्यही त। यहाँ सुन्नु न, अब मलाई होइन घर जान्छु म
केही भन्नुपर्ने?
थुक आयो क्या मलाई, कस्तै यहाँ स्वर के थुक, बोल्न बोल, थुक आएको हो क्या।
दुई चार दिन दुई चार
अब यो फेरि कहाँबाट आए? अब भयो त,
हो, सबैभन्दा गलत यो तपाईँको, बुझ्नुभयो?
लु भइसक्यो के,
अनि बा होइन यो
बाउ माइतीमा दोषी होइन,
यसले पनि भनेकी छ, मलाई पनि भनेकी छ,
मम्मी
मैले त हिजो अस्तिदेखि बल्ल बोल्न थालेको, पहिले मैले रुँदै बस्थेँ, कहिले तपाईँलाई
तपाईँको सम्बन्ध त उसँग हो नि त।
ल भयो भयो, लु हिँड्न।
शब्द बोल्दिनँ थिएँ।
ल तपाईँको केही कुरा अन्तिममा केही भन्नु आँट्नु भएको थियो बहिनी, भन्नु त।
अन्तिम कुरा राख।
जान्छु घर जान्छु, 2-4 दिन बस्छु, अनि मलाई यतै कोठा खोजेर नानी पढाउन्जेलसम्म यो वर्ष म निकाल्दिनँ, अब वैशाखसम्म नानीको यो क्लास सिद्धिउन्जेलसम्म चाहिँ
वैशाखसम्म चाहिँ तपाईँ यतै बस्नुहुन्छ अनि त्यस पछाडि चाहिँ एउटा ज्वाइँको घरमा जानुहुन्छ।
त्यस पछाडि उ गर्नु पर्यो, एउटा निर्णय गर्नु पर्यो, कहाँ घर बनाउने, जग्गा अलिकति भए पनि किनिरहनु पर्यो, सानो झोपडी भए
ए मै मऱ्यो भने चाहिँ कसले राख्छ नि, मै कमाउन सकिनँ, अपाङ्ग भएँ भनेदेखि
मरेपछिको कुरा छोडिदिन, बाँच्दाको कुरा गर्दैछौँ हामी।
बाँच्दा सक्यो भने त कमाउन, बाँच्दा सब कमाउन सक्यो भने त भने,
खालि उल्टो उल्टो तपाईँ कुरा गर्नुहुन्छ यार।
होइन।
हो त्यही त, कसरी
कमाउनै सकिनँ भने
अहिले विदेश गएर बसेर आएको अलिअलि पैसा त छ नि त हौ, जग्गा यसो 5 धुर 3 धुरै भए पनि एउटा झुपडी हानेर बस्नुको लागि किनिरहनु
उसलाई चाहिँ व्यवस्थित सुरक्षित
हेर्नु हेर्नु हेर्नु, तँलाई म एउटा जुगाड गर्छु।
होइन, मैले भनिरहेको छु नि त, त्यो गरिदिनु पर्यो, गर्नु पर्यो।
अन्तिम भएको भयो कि कर्मी भयो यार, मलाई एकदम उयो भयो, लक्ष्य भयो क्या यो धेरै जति कुरा गरे पनि त्यति हो, जति कुरा गरे।
अनि चाडबाडको बेलामा जान्छु, नानीको छुट्टी भएको बेला जान्छु, घर नजाने कुरो हुँदैन। अहिले पनि त जानु त गइ त राखेको छु नि
ल ल ल जाऊ जाऊ, लु जाऊ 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 जाऊ, लु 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 जाऊ, त्यही हो क्या त।
लु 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 अब जाने भनेपछि औँलाले मार्नु एकचोटि।
ल ठिक छ, बाँकी कुराकानी हामी इलाका।
होइन, यहाँ सुन्नु न।